नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। विस्तार वर्णन हुन गइरहेको यो पुरुषोत्तम महिनाको महात्म्य, पुरुषोत्तम महिनाको महिमा, यसमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भनेर निवेदन गर्नुभयो। बिहानको सत्रमा हजुरहरूले पुरुषोत्तम महिनामा जान्दै नजानिकन थाहै नभइकनको पुण्यद्वारा नै उहाँका लागि यस्तो प्रकारको मौका मिल्यो भन्ने खालको प्रसङ्ग सुनाइदिन भएको थियो। ऋषि वाल्मीकिले सबै प्रकारको तत्त्वज्ञान, महाराज पूर्वजन्ममा तपाईँ सुदेव नामको ब्राह्मण हुनुहुन्थ्यो, छोरो मरो भनेर महिनौ दिनसम्म रुँदा पुरुषोत्तम महिनाको सेवा गरिएको जस्तो हो। तिनी काल स्नान पनि गर्नुभयो, खाँदै नखाइकन व्रत पनि बस्नुभयो, सुत्नु भएन, जागरण पनि भयो। यस्तो प्रकारको पुण्यले हजुरलाई आज सौभाग्य मिलेको हो भनेर उहाँले सबै कुरा बताइसकेपछि लौ न मेरो भगवान, आज यस्तो प्रकारले भगवानले बौराइदिएर सबै कर्म गरिसकेपछि छोरो भने चाहिँ यस्तो हुनुपर्छ, मरेर जाँदाखेरि पूर्वजन्मका बाउलाई पनि तार्ने खालको हुनुपर्छ भन्ने सम्मका कथाहरू हामीले सुनेका थियौँ। यतिखेर भगवान भन्नुहुन्छ, सुत पौराणिक भन्नुहुन्छ, सबै देवता अब ऋषिहरूका साथमा नारायण भगवानका मुखारविन्दबाट दुर्योधन नामरेको राजाको चरित्र सुन्दा नारद ऋषिको मनमा तृप्ति आएन। नारद ऋषिले फेरि सोध्नुभयो, हे तपोधन, हे ज्ञानी, वाल्मीकि नामरेको ऋषिका साथमा तिमी दुर्योधन नामरेको राजाले के के गर्नुभयो त्यो सबै कुरा मैले जान्न पाऊँ, बुझ्न पाऊँ भनेर जब सुन्न लाग्दा अत्यन्त ज्ञानी, अत्यन्त ध्यानी, बुद्धिमान वाल्मीकि नामरेका ऋषिले आफ्ना अगाडि आएर पूर्वजन्मको आफ्नो कहानी सबै बताउन सक्ने त्रिकालदर्शी यस्ता ऋषिलाई फेला पार्ने बित्तिकै भन्नुहुन्छ भगवान, पुरुषोत्तममा स्वयं कथम कार्यमुमुक्षुभिः कीदृशी कस्य पूजां च किम दानं को विधिर्मुने भन्नुभयो। पुरुषोत्तम महिनामा मुमुक्षुभी भनेको मुक्त हुन जाने मान्छेले कथम कार्य भनेको के कार्य गर्नुपर्छ, कसको पूजा गर्नुपर्ने हो, के दान गर्नुपर्छ, त्यसको विधि विधान के छ पुरुषोत्तम महिनामा गर्ने विधान। एतत् सर्वसमाचक्षु सर्वलोकहिताय मे, सम्पूर्ण लोकहितको लागि आज हजुरले बताउनुपर्छ। किनभने गुरु ब्राह्मण भनेको सबै लोकहित गर्नको लागि घुमी घुमी हिँडिराख्नु भएको छ। आज यो पुरुषोत्तम महिना भगवानको यति प्यारो रहेको छ, त्यो दिन त्यो पुरुषोत्तम महिनामा गरेका पुण्यले के के हुन्छ लौ न मेरो भगवान, लौ न मेरो हरि, मलाई बताइबक्सु। पूर्वजन्मन्यहं भूत्वा सुदेवो ब्राह्मणोत्तमं विधिनं कृतं मासं दृष्टा पुत्रं मृतोदितम्। पूर्वजन्ममा म सुदेव ब्राह्मण हुँदाखेरि आज त्यो पुरुषोत्तम महिनाको सेवा गर्दा मेरो मरेको छोरो उठेको थियो। अब मैले थाहा पाएँ मेरो भगवान। अजानतो विमे ब्राह्मण पुत्र शोकात अचेतसारे, पुत्रका शोकले छोरो मरेका पीरले गर्दा अचेतस भनेको त्यो चेतना नभइकन थाहै नपाइकन पनि अन्जानमा मैले व्रत बसेछु, मैले निराहार व्रत बसेछु, थाहै नभइकन मैले भगवानको लागि जागरण बसेको छु, जसका प्रभावले गर्दा आज मरेको छोरो उठेछ। भगवानले मलाई माया गर्नुभएको छ। इह जन्मे तस्रम विस्मृति तपोधन, पूर्व जन्ममा गरेका कुरा अहिले सम्झना आउँदो रहेछ। उ बेला त गरिएछ त पुरुषोत्तमको सेवा, अहिलेको जन्ममा केही कुरो थाहा छैन भगवान, थाहा भएको भएदेखि म पुरुषोत्तमको कति सेवा गर्ने थिएँ होला। अब मलाई यो पुरुषोत्तम महिनामा कुन प्रकारको विधानले पूजा गर्नुपर्छ, पुरुषोत्तम महिनामा के के गर्नुपर्छ मलाई बताइबक्सु भनेर दुई हात जोडेर बिन्ती बिसाउनु भयो। हजुरको शरण पर्छु ज्ञान दाता हे गुरु।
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 पुरुषोत्तम कथा हामीलाई बताऊ गुरु गुरु। पुरुषोत्तम
कथा हामीलाई सुनाऊ गुरु।
हजुरको शरण पर्छु ज्ञान दाता हे गुरु।
हजुरको शरण पर्छु ज्ञान दाता हे गुरु।
पुरुषोत्तम कथा मलाई बताऊ खुरु खुरु।
पुरुषोत्तम कथा मलाई सुनाऊ गुरु।
कसको पूजा गर्ने हो, कसलाई दान गर्ने हो।
कसको पूजा गर्ने हो, कसलाई दान गर्ने हो।
कसको पूजा गर्ने हो,
कसलाई दान गर्ने हो।
के के गरे भगवानलाई मन पर्ने हो। के के गरे भगवानलाई मन
पर्ने हो।
कसको पूजा गर्ने हो, के के दान गर्ने हो।
कसको पूजा गर्ने हो,
कसलाई दान
गर्ने हो।
के के कर्म गरे
पर्ने हो।
के के गर्दा भगवानलाई मन पर्ने हो। बल्ल बल्ल जन्मिएको मर्दाखेरि तो छोरो।
बल्ल जन्मिएको
छोरो छोरो भन्दा भन्दै मन भछ एकोरो।
छोरो भन्दा भन्दै
छ एकोरो। बल्ल बल्ल जन्मिएको पूर्व जन्ममा तो छोरो। बल्ल बल्ल
जन्मिएको
पूर्व जन्ममा तो छोरो। छोरो छोरो भन्दा भन्दै मन भछ एकोरो। छोरो छोरो भन्दा भन्दै मन भछ एकोरो। हरि हरि छोरो छोरो भन्दा भन्दै मन भयो एकोरो। छोरो छोरो
भन्दा भन्दै मन भयो
एकोरो। हरि छोरो छोरो मन भयो एकोरो।
भन्दा भन्दै हरि।
भक्तवत्सल भगवान की। प्रभु पूर्वजन्ममा बुढेसकालमा बल्ल बल्ल जन्मेको छोरो, त्यही छोरो छोरो भन्दा भन्दै मनै कुरो भएछ। पहिला कुरा केही पनि जानेको थिएन, बिर्सिहाल्यो। पुरुषोत्तम महिनामा कुन चाहिँ भगवानको पूजा गर्ने हो, विधान कस्तो प्रकारको छ, व्रत कसरी बस्नुपर्छ, के के दान गर्नुपर्छ, के के गर्यो भने भगवान खुसी हुन्छन्, मलाई त्यो कुरो बताए बक्सिस भनेर प्रार्थना गर्नुभयो। भक्तवत्सल भगवान की। गफ गर्न मन लाग्ने भक्तहरू की। यस्तो जय पाइन्छ र भो देखिन्छ कुरा। फेरि कुरा चाहिँ गतिला कुरा आएका छन् र नि, कुरा कस्ता आएका छन् थाहा छ? मैले सुनेको कुरा चाहिँ है, राम मन्दिरको सप्ताह कहिले सिद्धिन्छ तिम्रो गाई ब्यायो क्यारे कति दुध दिन्छ, राम मन्दिरको सपना कहिले सिद्धिन्छ, तिम्रो गाई ब्यायो क्यारे कति दुध दिन्छ, राम मन्दिरको सपना कहिले सिद्धिन्छ, तिम्रो गाई ब्यायो क्यारे कति दुध दिन्छ, तिम्रो गाई ब्यायो क्यारे कति दुध दिन्छ।
कति दिन्छ कहिले सिद्धिन्छ कति दिन्छ,
गुन्द्री बन्ने ढङ्ग छैन किन्न थाले म्याद, दुध त आउँथ्यो 10 लिटर 4 सुन्नाको फ्याट। गुन्द्री बन्न ढङ्ग छैन किन्न थाले म्याद, दुध त आउँथ्यो 10 लिटर 4 सुन्नाको फ्याट। ए दुध त आउँथ्यो 10 लिटर 4 सुन्नाको फ्याट। जति गरे पनि फ्याट निकाल्न सकिन, कति खुवाउनु दाना ढोटो कति खुवाउनु पिन। जति गरे पनि फ्याट निकाल्न सकिन, कति खुवाउनु दाना ढोटो कति खुवाउनु पिन। अरे कति खुवाउनु दाना ढोटो कति खुवाउनु पिन, अरे कति खुवाउनु दाना ढोटो कति खुवाउनु पिना। भक्तवत्सल भगवान की। अब कति खुवाउनु दाना ढोटो, त्यही हो गफ चाहिँ, त्यहाँभन्दा बढीको ठुलो गफ चाहिँ छैन फेरि। त्यही गफ गर्नु त यहीँ बसेर किन गर्नु पर्छ, बसतिर गएर भने पनि हुन्थ्यो नि। भक्तवत्सल भगवान की। मेरो पूर्व जन्ममा मैले केही पनि मलाई होस हवास केही पनि भएन मेरो भगवान, त्यसै भएका कारणले गर्दा यो जन्ममा अब मलाई त्यो कुरो सिकाइदिइबक्छु, पूजाका सारा विधानहरू गराइबक्छु, सिकाइबक्छु भनेर जब यस्ता प्रकारका कुराकानी गर्न लाग्दा उहाँले भन्नुभयो, सबभन्दा पहिला पुरुषोत्तमका व्रतले ब्राह्मी मुहूर्ते चोत्थाय भन्नुभएको छ। ब्रह्म मुहूर्तमा उठ्नुपर्छ अरे। ब्रह्म मुहूर्त भनेको कहिले भन्दा सूर्योदय हुनुभन्दा सके 2.5 घन्टे पहिला, त्यति पनि भ्याइएन भने 1 घन्टा पहिला चाहिँ उठ्नुपर्छ। घाम झुल्किनुभन्दा 1 घन्टा अगाडि उठ्नुपर्छ। अब उठ्न त उठ्ने बेला भएको छैन, घामै झुल्किएको छैन, के उठ्नु कुरो सिद्धिको। अनि अब त्यसभन्दा पछि उठ्ने बित्तिकै के गर्नुपर्छ त फेरि भन्दाखेरि कहाँ के कुराको, कहाँ जाने, के गर्ने, कोसँग गफ गर्ने, त्यतापट्टिका कुरा होइनन् रे। परम ब्रह्म परब्रह्म विचिन्तयेत् भनेको पूर्ण ब्रह्म परमेश्वरको लागि चिन्तन गर्नुपर्छ अरे। भगवान जगाइदेऊ तिमीले, पठाइदेऊ तिमीले, गर्ने कुरो केही पनि थाहा छैन, म त अलमल परेछु है, राम्रा राम्रा कुरा सिकाइदेऊ सुनाइदेऊ भनेर भगवान्लाई पहिला अब ध्यान गर्नुपर्छ। अनि भगवान्लाई आफू मात्रै उठेर हुँदैन, भगवान् हृदय साई भनेको हृदयमा सुत्नेवाला भगवान्लाई उठाउनुपर्छ, जगाउनुपर्छ। भगवान् जागेपछि मात्रै अब जागिन्छ नि त नि। त्यो ब्रह्मलाई त्यहाँ जागा गराउनुपर्छ। अनि त्यसोभन्दा पछाडि तत्त्व ब्रजेन नैऋत्यासाम बृहत् सोधक भाजन भनेर लेखेको छ। घरभन्दा नैऋत्यपट्टि दिशापट्टितिर जानु पर्दछ भने यो चाहिँ मलमूत्र त्याग गर्नको लागि हो भनेर यस बुझ्नु होला यहाँले। अब यो पहिलेको हाम्रो जीवनचर्या भएको हुनाले यो पहिलाकै कुरा लेखेको छ। अब अहिले त नजिकै शौचालय भएपछि त्यसलाई त धेरै गर्नु पऱ्यो, यहाँ चाहिँ नैऋत्य दिशा अलिकति टाढा जानुपर्छ भनेर बताइया हो। ग्रामा दूरतरम गच्छे पुरुषोत्तम सेवक अरे, पुरुषोत्तमका सेवकले गाउँभन्दा अलि टाढै रहेर त्यस्तो ठाउँमा गएर मलमूत्रको लागि त्याग गर्नुपर्छ भने हो, किनकि वरिपरि गनाउने गरेर गर्नुहुन्न भन्न खोज्या हो। यसको मूल भाव चाहिँ यसरी बुझ्नु होला। अब अहिले त्यो शौचालय भएको हुनाले त्यस्तो कुराको लागि भएन होइन, तर भनेदेखि घर गाउँ वरिपरि फोहोर गर्नु हुँदैन भनेर सिकाएको हो यो त, यो चाहिँ शिक्षा हो है, त्यसलाई त्यसरी बुझ्नु पर्ला। दिवा सन्यास कर्णसम ब्रह्मसूत्र उदमुख, यदि ब्रह्मसूत्र धारण गर्ने जनै लगाउनेवाला रहेछन् भने त्यसले कण्ठस्थम ब्रह्मसूत्र भन्छ। कण्ठस्थम भनेको यो घाँटीमा भएको ब्रह्मसूत्रको लागि कर्णस्थम ब्रह्मसूत्र भन्छ।
भनेको भएको
कर्णस्थम भनेको कानमा राख्नुपर्छ भनेको छ।
भनेको
त्यो कानमा जनै राख्दाखेरि त्यसको
राख्दाखेरि त्यसको
अब चापले गर्दाखेरि मलमूत्र राम्रो खुल्छ भन्छ शास्त्रले।
गर्दाखेरि खुल्छ शास्त्रले कि
कि मैले त कतातिर एकचोटि यहाँ युट्युबतिर पनि देखाएको थिएँ, एउटा बाचिकालाई त्यो कानमा जनै चाहिँ किन राखे भनेर एउटा क्वेसनले सोधेको थियो।
मैले त कतातिर एकचोटि यहाँ एउटा बालिकालाई त्यो कानमा किन राखे
उनले के भनेर जवाफ दिनु भने त्यो तलतिर भुइँमा लत्रेर फोहोर लाग्छ भनेर।
के भनेर जवाफ दिनु भने लाग्छ
त्यस्ता अब अहिलेका विद्वान भएर निस्केको नेपालमा
मात्रै
त्यही हो भनेको, त्यसरी म नाम नमिलेर मात्रै हो। जो कुरो शास्त्रमा के छ त्यो कर्णमा, किनकि केटी मान्छेहरूको कान छेड्दाखेरि
छेड्दाखेरि
र नाक छेड्दा
र नाक छेड्दा
उहाँको शरीरको लागि कल्याण गर्दछ भनेको शरीर बाँधिन्छ।
शरीरको लागि कल्याण गर्दछ दिन्छ।
सिउँदोमा सिन्दुर हाल्दाखेरि सीमन्त देश भन्छ। सीमन्त देश भनेको सिउँदोमा सिन्दुर हाल्नाले
हाल्नाले
यहाँको जुन यहाँ ब्रह्मस्थ थान छ, त्यो ब्रह्म रहने ठाउँ छ, त्यसको सुरक्षा हुन्छ भन्नको लागि लगाइदिनु परेको हो।
यहाँको रहने ठाउँ छ,
त्यसको सिन्दुर सिउँदा सिन्दुर हालेको बेग्लै छ।
हालेको बेग्लै छ।
यहाँ पोते लगाउँदाखेरि पनि त्यो पोतेको प्रभावले गर्दाखेरि
यहाँ गर्दाखेरि
पछाडिपट्टिको मेरुदण्डको भागलाई राम्रो होस् भनेर लगाइया, त्यो विज्ञानको आफ्नै आधार छ।
आफ्नै आधार छ,
त्यो किन लगाउनु भनेर बेग्लै कुरा छ।
बेग्लै कुरा छ।
अनि नाक छेड्दा, कान छेड्दा र गोडामा कल्ली लगाउँदाखेरि त्यो पाठेघर सम्बन्धी समस्याहरू निराकरण हुन्छ भनेर लगाउनु परेको हो, त्यो छेड्नु परेको हो।
अनि नाक छेड्दा, छेड्दा र गोडामा कल्ली लगाउँदाखेरि पाठेघर समस्याहरू निराकरण लगाउनु पर्यो, छेड्नु पर्यो।
केटा मान्छेले चाहिँ छेड्नु नपरे, केटा ठाउँमा 10 ठाउँमा यो पाल किन पारे भने त्यो मजा लाएर पारे हो र त्यो
केटा मान्छेले चाहिँ केटा लाएर पारे
होइन। त्यसको त आफ्नै प्रकारका कारणहरू छ नि त त्यहाँ।
कारणहरू छ नि त।
केटा मान्छेको त अब पाठेघर हुन उसलाई चाहिएन, जसको भयो उसको लागि कल्याण होस् भनेर लगाएर लगाएको कुरा।
उसलाई चाहिएन, लगाएको।
त्यस्तो खालको विज्ञानको तर्क के छ भनेर सोध्नेले राम्रो कुरो सोधे हो,
हो
भन्नेलाई मुखा के आउँछ, मलाई यो कुरो थाहा छैन, जानकारी छैन, म केटा मान्छे होइन, म केटी मान्छे, मैले लगाएको छैन, यो विषयमा अध्ययन गरेको छैन भन्दै भइगयो। जुन कुरा सुनेर अरूलाई भ्रमित नहोस्, केही कुरा शिक्षा पाइयोस् क्या हो।
पाइयोस्।
त्यस्तो कुरा गर्नु हुँदैन। व्यवसायमा बस्ने जो चाहे वाचक होस् चाहे वाचिका होस्, त्यो राम्रो कुराहरू सिकाउनुपर्छ। अब त्यसभन्दा पछाडि उदङमुख भन्छ, उत्तरपट्टि फर्केर गर्नु।
पछाडि
दिउँसोको मलमूत्र त्याग गर्दाखेरि उत्तरपट्टि फर्कनु, राति मलमूत्र त्याग गर्दाखेरि दक्षिणपट्टि फर्कनु भनेर बताइया हो।
फर्कनु, राति त्याग गर्दाखेरि बताइयो।
र बस्दाखेरि सकेसम्म यो घुँडाहरू दोब्र्याएरै बस्नुपर्छ भन्छ क्या।
र बस्दाखेरि यो घुँडाहरू बस्नुपर्छ भन्छ क्या।
भनेको माथिको करवट भन्दा पनि नसक्ने रोगीले बेग्लै कुरा हो, नत्र भने त्यो बस्दाखेरि पनि टुक्रुक्कै बस्नुपर्छ भने हो।
कुरा हो, भने बस्दाखेरि पनि टुक्रुक्कै बस्नुपर्छ खाना खाँदाखेरि
खाना खाँदाखेरि पनि, खाना खाँदाखेरि पनि तलै बस्नुपर्छ भने हो कि माथि उच्च आसनमा बसेर खाएपछि त्यसलाई बढी रोगले सताउँछ, पाचन कमजोर हुन्छ भन्छ क्या।
तलै भने हो कि खाएपछि
पचाउने कुरो कमजोर गराउँछ क्या पेटलाई।
पेटलाई।
हामीले कुर्सीमा बसेर खायो भने हाम्रो पाचन गर्ने त्यो पचाउनु खानेको शक्ति चाहिँ कमजोर हुन्छ भनेर हाम्रा पुर्खाहरूले तल भुइँमा बसेर खा भने हो नि त।
भने
त्यो त्यतिकैबाट सिकाएको होइन, होइन भुइँमा बसेर खानुपर्छ, त्यसले गर्दा पाचन राम्रो हुन्छ, पचाउन सकिन्छ भने।
भने
तेरो राम्रो छ भन्नु होला, पेट त त्यत्रो छ, अर्कालाई सिकाउँछ भने म पनि अर्कालाई सिकाउने मात्रै हो, जहाँ भेटाइन्छ त्यहीँ बसेर खाने, मेरो पनि भन्दा कहाँ कतिले छ होइन।
त्यत्रो छ।
तर घरमा बस्दा त म तल बसेरै खान्छु। अन्त चाहिँ फेरि अब जे कुरा गरेको छ जस्तो ढ्याङ त्यही गर्दै हो, तर मेरै घरमा चाहिँ मैले तलै बसेर खान्छु, मैले माथि बसेर खाएको छैन आजसम्म मेरो घरमा बस्दाखेरि चाहिँ, किनकि मेरो घरमा त मेरो आफ्नो खासको नियम हुन्छ।
अन्त चाहिँ फेरि
अब अन्त त सबै कुरा नहुन सक्छ।
हुन सक्छ।
अनि पहिला घरमा चाहिँ भुइँमा बसेको कारण के ए माथि बसे पनि हुन्थ्यो भन्ने कारण त बारीका बाटोमा बसेर त खाने गरेको थियो, डल्ला माथि बसेर यतिको ठाउँमा भन्ने गरेर घर चाहिँ त्यो खाना गरिरहेको छु है। अब त्यसभन्दा पछाडि अन्तरादाय तृणम भूमि शिरम प्रावृत वाससा भन्छ।
पछाडि आय
यहाँ क्या शिर चाहिँ केही कुराले ढाक्नुपर्छ, मलमूत्र त्याग गर्दाखेरि केही कुराले झुप्रोको ढाकेर अनि तल चाहिँ बाहिर गर्ने भएको हुनाले यो अन्तर्धाय त्रिणी भूमौ भन्छ क्या, भुइँमै ठ्याक्कै गर्नु हुँदैन, एउटा केही तृण भनेको घाँस अथवा केही राखेर मात्रै गर्नुपर्छ भने हो।
भन्छ यहाँ पर्छ ढाकेर
र मुख चाहिँ टम्म बन्द गर्नुपर्छ, मलमूत्र त्याग गर्दाखेरि मुख खुल्ला गर्नुहुन्न। अब भन्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ त के बताएको छ भने त्यो मलमूत्र त्याग गर्दाखेरि नबोलिकन नथुत्किकन सास पनि नफेरिकन भन्छ यहाँ त। भन्नुभयो सास फेरि न होइन नि त, के हो के हो? अब मोबाइल ल्याएर हेरेको त कुरा सिद्धिको उसको त कुरै नगरौँ है। कसै कसैको बानी हुन्छ मोबाइल नलिकन त त्यहाँ आउँदै नआउने त हुने भइसक्यो जानु मान्छे, त्यस्ता त भइसक्यो है। कुर्यान मूत्र पुरुषमा रात्रुच्छेद दक्षिणामुख भनेको अब रात्रि भए दक्षिणामुख अहिले मैले यसो भनिसकेँ। अब त्यसभन्दा पछाडि मलमूत्र त्याग गरिसकेपछि आफू शौच पवित्र बन्नको लागि भनेर हात पनि धुनुपर्छ माटो लगाएर भनेर बताएको छ। यहाँ चाहिँ अहिले माटो नभएको हुनाले अब घरभित्रै भएको हुनाले के छ सफा गर्ने चिज, खरानी पानी साबुन स्याम्पू के के हुन्छ है, त्यो त के के छ त्यसले प्रयोग गरेर सफा गरेर हात धुनुपर्छ भनेर बताइएको छ। टाढा भएर काहीँ त्यो फोहोर गर्नु पर्यो भने गङ्गाजीमा अथवा त्यो सरक्क त्यहाँ गएर हात छोपेर गर्नुहुन्न, एउटा हातले जल झिकेर अर्को हातमा हालेर अनि मात्रै त्यो शौच पखाल्नुपर्छ भने त्यो शुद्धि गर्नुपर्छ, किनकि त्यहीँ हाल्दाखेरि त्यो चाहिँ अशुद्ध हुन्छ। त्यसरी गङ्गाजीलाई अपवित्र पार्न मिल्दैन भन्न खोजे है। बगेर जाने कुरामा पनि थोरै पानी भएका ठाउँमा त्यस्तै केही गरी गरिएछ भनेदेखि त्यो सबै झिकेर एकचोटि आउने पानी चाहिँ सबै झिकेर फालिदिनुपर्छ भन्छ। फेरि धेरै लामो भएका ठाउँमा चाहिँ हुँदैन होइन, पर्दैन त्यो चाहिँ। थोरै पानी छ भने त्यो पानी भएको र झिकेर फाल्न मिल्दछ भनेदेखि त्यो सबै झिकेर फालिदिनुपर्छ अनि फेरि पलाउँछ भने अब त्यहाँ चाहिँ त्यो मलमूत्र त्याग गरेपछि त्यहाँ केही गरी धोइयो भन्नेका कुराको अर्थ हो यो। अब त्यसभन्दा पछाडि मुख कुला गर्नुपर्छ। मुख कुला गरिसकेपछि कोथाय नेत्र प्रक्षाल्यम भनेको सबभन्दा पहिला यदि आँखा चाहिँ पुस्नु पर्दछ। दन्त काष्ठमा समाहरित भनेको दाँत माझ्नको लागि काष्ठको लागि तयारी गर्नुपर्छ, दन्त धावन गर्नुपर्दछ। दन्त धावन गर्दा एउटा मन्त्र छ, त्यो मन्त्र जपेर दाँत माझ्नुपर्छ भने हो। के भनेर दाँत माझ्नुपर्छ? आयुर्बलम यसो वर्ष प्रजा पशु वसु निच ब्रह्मज्ञान समेधाम च तुम्रो देही वनस्पते। हे वनस्पति मेरो आयु बढोस्, मेरो बल बढोस्। त्यति मात्रै नभएर वर्ष भनेको मेरो तेज पनि बढोस्, प्रजा भनेको सन्तान पनि बढुन्, पशु धनहरू पनि बढुन्। पशु भनेको वस्तुभाउ, वसु भनेको धन, पशु धन प्रजा, पशु वसु भने चाहिँ धन के पशु र जनावर भनौँ न, गाई बस्तु र अनि धन पनि बढोस्। अब त्यसभन्दा पछाडि ब्रह्मज्ञानम भनेको ब्रह्मज्ञान भनेको विद्या, राम्रो पढ्न पनि आओस्, पढेर मात्रै भएन रे।
ज्ञान भनेको विद्या पनि आओस्, मात्रै भएन रे।
मेधाम तमतो वनस्पति भनेको मेधा भनेको यो स्मृति सम्झना आओस् रे। म फुलतुक्क बिर्सनु थालेको छु, मलाई हर कुराको सम्झना आओस् भनेर भन्नुपर्छ र त्यसले दाँत मान्नुपर्दछ।
सम्झना आओस् भनेर पर्छ र त्यसले पर्दछ।
दाँत मान्दाखेरि
भन्दाखेरि
12 अङ्ग अमल बराबरीको त्यस्तो प्रकारको 12 अमल लामो कान्छी अमलो जत्रो
12 अमल बराबरी प्रकारको 12 अमल लामो जत्रो
त्यस्तो प्रकारको अब त्यो वनस्पति भनेको दाँतमा नि दत्याउन चाहिन्छ।
त्यस्तो प्रकारको चाहिन्छ।
त्यो दत्याउन चाहिँ त्यो टुप्पोपट्टिको भागमा होइन, जतापट्टि मोटोपट्टिको भाग छ त्यसमा चाहिँ कुर्च भनेको कुच्चो बनाउनुपर्छ भने।
त्यो दत्याउन चाहिँ भागमा होइन, भाग छ त्यसमा कुर्च भनेको कुच्चो बनाउनुपर्छ भने कुच्चो भने
कुच्चो भने बुझ्नु भएको छ, कुर्च कुच्चोहरू उसको हुन्छ नि, बुरुसको नि त कुच्चो हुन्छ नि, समात्ने बेग्लै डन्ठी हुन्छ, माथि कुच्चो हुन्छ।
कुच्चो हुन्छ नि, समात्ने डन्ठी हुन्छ,
हो त्यस्तै प्रकारले कुच्चो जस्तो बनाएर अनि त्यसले चाहिँ दाँत मान्नु पर्दछ।
बनाएर
र दाँत मान्दाखेरि त्यहाँ चाहिँ कस्तो छ भने आइतबारको दिनमा यहाँ निषिद्धम भानुवासरी भन्छ, आइतबारको दिनमा चाहिँ दाँत मान्नु नहुन्न, अब मुख मात्रै कुल्ला गर्नुपर्छ।
मान्दाखेरि
अब दाँत माझिसकेपछि त्यसभन्दा पछाडि अब स्नान आदि गरेका कर्महरू गर्नुपर्दछ।
पछाडि
र त्यो
त्यो
मलमूत्र त्याग गर्दा चाहिँ मुखै खोल्नु हुँदैन भने चाहिँ किन भनेदेखि त्यतिखेर के गरे हावा बढी पस्छ भने दाँतहरू बढी हल्लन्छ भने हो क्या। त्यसलाई जति सक्दो चिम्म पार भने दाँत बलिया हुन्छ भन्छ। मलमूत्र त्याग गर्दाखेरि दाँत खुला राख्नु हुँदैन, बन्द गर भने दाँत बलिया हुन्छन्। त्यति दुख्दा पनि दुख्दैन भने। त्यसभन्दा पछाडि पहिला चाहिँ त्यसरी गर्ने, अनि पछि चाहिँ अब दन्त धावन भनेको दाँत मान्नुपर्छ, दाँतबाट दत्युनले मान्नुपर्छ।
पछाडि पहिला गर्ने अनि पछि चाहिँ दन्त धावन दाँतबाट
दत्युन भनेको अपमार्गले, अपमार्ग होइन दत्युन, त्यसले प्रत्येक दिन दाँत मान्ने हो।
अपमार्गले, अपमार्ग होइन जति प्रत्येक दिन दाँत माझ्ने हो।
त्यो एकै दिन पञ्चमीका दिन गएर त भल भए भर्को गर्ने भने होइन नि त।
एकै दिन पञ्चमीका दिन भए होइन नि त।
त्यसले दाँत मान्दाखेरि चाहिँ दाँत बलियो हुन्छ अरे क्या, खुसकु हुँदैन अरे।
त्यसले दाँत दाँत बलियो हुन्छ अरे क्या, हुँदैन हल्लिएका दाँत पनि जोडिन्छ।
अनि त्यो हल्लिएका दाँत रहेछन् भने पनि जोडिन्छन् भन्छ, याद गर्नुभएको छ कि छैन फेरि? कहिलेकाहीँ नि त्यो न्याउरी मुसाले सर्पलाई दुईवटा टुक्रा पार्छ है, देख्नु भएको छ कि छैन?
कहिलेकाहीँ नि सर्पलाई दुईटा टुक्रा पार्छ है, देख्नु भएको छ कि छैन?
न्याउरी मुसाले सर्पलाई दुईवटा टुक्रा पार्छ अनि पछि जोड्छ नि त त्यसले, अनि त्यो खुर्र कुदेर जान्छ, अनि काँडा के ल्याउँछ र जोड्छ भने त्यो अपमार्ग भनेको दत्युनको ज्वरो खोज्न गएको हो।
सर्पलाई छोड्छ नि त त्यसले, भने अपमार्ग
त्यो दत्युनको ज्वरो लिएर आएर त्यसले जोड्ने हो, अरू अर्को केही पनि औषधि होइन, होइन?
अर्को केही पनि औषधि होइन।
काटेको ठाउँमा टक्क पारेर उसले जोडिदिन्छ भने दुईवटा टुक्रा भएको त जोडिन्छ भने यहाँ हल्लिएको र बसेको दाँत त त्यसले चिम्म पार्दैन, बनाइहाल्छ नि त्यसले।
काटेको टक्क पारेर उसले जोडिदिन्छ भने दुईटा टुक्रा भएको दाँत बनाइहाल्छ नि त्यसले।
हो त्यो होस् भनेर।
होस् भनेर।
अनि फेरि अलि फेरि पेटमा बढी दर्द भयो, बच्चा पाएपछि बढी दर्द भयो, गाह्रो भयो भने पनि त्यो कम्मरमा बुटी बाँध्ने भनेको नि त्यही दत्युनकै बुटी बाँध्ने हो नि त कम्मरमा त।
अनि फेरि अलि दर्द भयो, बच्चा पाएपछि दर्द भयो, गाह्रो भयो भने कम्मरमा बाँध्ने भनेको त्यही कम्मरमा।
हो त्यस्तो प्रकारको दत्युनको त्यत्रो प्रकारको महत्त्व छ।
प्रकारको
त्यही भएर दत्युन सधैँभरि प्रयोग गर्नुपर्छ भनेर हाम्रो शास्त्रले बताएको हो।
महत्व छ, बताएको हो।
स्नान अन्तरम भनेको नुहाइसकेपछि अब तर्पण, तर्पय तीर्थ देवता, तीर्थका देवताको तर्पण गर्नु सकिन्छ भने समुद्रमै पुनि नदीमा गएर नुहाउनु तै पनि सकिँदैन, त्यति टाढा जान सकिँदैन भने बापी कुब तडा गेसो इनार तलाउ कुहामा गएर नुहाउनु, यो चाहिँ मध्यम स्नान भनिएको छ।
भने तलाउ
गृह साम्रो सामान्य गृह त चाहिँ प्रकृतम गृहस्थीलाई घरमा नुहाउनु भनेको चाहिँ सामान्य नुहाइ हो। त्यो चाहिँ नुहाइसकेपछि बाससी शुद्धै भनेको शुद्ध कपडा धोएर राखेका कपडाहरू शुद्ध कपडा लगाउनु पर्दछ।
हो। त्यो चाहिँ कपडा लगाउनु पर्दछ।
एउटा कपडा मात्रै नलगाएर उत्तरीय भनेको अर्को कपडा पनि सँगै लगाउनु धार्नु गर्नुपर्छ ब्राह्मणहरूले।
भनेको अर्को कपडा पनि
त्यसभन्दा पछाडि प्राङ्मुख भनेको पूर्वपट्टि फर्केर अथवा उदमुख भनेको उत्तरपट्टि फर्केर,
पछाडि फर्केर
बद्ध शिखा भनेको यहाँ माथिको शिखालाई बाँधेर टोपी बाँधेर अनि त्यसभन्दा पछाडि अनि बसेर ध्यान गर्नुपर्छ।
बाँधेर अनि पछाडि अनि
सबभन्दा पहिला ध्यान जप गर्दाखेरि सपवित्र हातमा पवित्र भनेको औँठी लगाएर कुशको औँठी लगाएर आचमन गर्नुपर्छ।
हातमा पवित्र आचमन गर्नुपर्छ।
पहिला औँठी लाउनुपर्छ अनि आचमन गर्नुपर्छ। आचमन गर्दाखेरि जुठो परेकोलाई जुठो मानिँदैन।
आचमन गर्दाखेरि जुठो परेको मानिँदैन।
नोचिष्टम तत् पवित्र भुक्तो छिटो तुबर जाइँदै ऐपछि खाँदाखेरि चाहिँ औँठी लाउनु हुँदैन, त्यो औँठी फेरि प्रयोग गर्नु हुँदैन।
हुँदैन।
तर आचमन गर्दाखेरिको दोष लाग्दैन। आचमन गरिसकेपछि सबभन्दा पहिला तिलक लगाउनुपर्छ, टिका लगाउनुपर्छ, गोपी चन्दनहरूको टिका लगाउनुपर्छ। कस्तो टिका लाउन मन लाग्छ? ऊर्ध्वपुण्ड भनेको ठाडो टिका लाउन मन लाग्छ कि तेर्सो टिका लाउन मन लाग्छ?
लाग्छ।
विष्णुका भक्त वैष्णवले ठाडो टिका लगाउँछन्, शिवजीका भक्त शैवीहरूले तेर्सो टिका लगाउँछन्, तर लाउँदाखेरि त्रिपुण्ड लगाउँछन्।
विष्णुका भक्त ठाडो टिका लगाउँछ।
ऊर्ध्वपुण्डमा नि तिनवटा हुन्छ, त्रिपुण्डमा नि तिनवटा हुन्छ।
तिनवटा हुन्छ।
ऊर्ध्वपुण्डको त्यो दुईपट्टि बिचको सेतो भगवान विष्णु, बिचको रातो भनेको माता महालक्ष्मी भनेर बुझ्नुपर्छ।
सेतो भगवान रातो भनेको माता महालक्ष्मी।
तेस्रो त्रिपुण्ड लगाउनेहरूको पनि
पनि
तलमाथिको भगवान भोलेनाथ, बिचको चाहिँ उहाँ पार्वती देवी भनेर जानुपर्छ।
पार्वती जानुपर्छ।
तर टिका लाउँदाखेरि बिचमा छिद्र हुनुपर्छ है, खाली हुनुपर्छ अरे।
टिका लाउँदाखेरि खाली हुनुपर्छ।
बिना छिद्रले यदि कोही भन्नु बिचा खाली भएन, पुरै ट्याममै टिका भयो भनेदेखि के भन्छ यहाँ भनेदेखि सुन पादम समम विदु भनेको त्यसको त्यो निधारमा त कुकुरको पाइलोले टेकेको जस्तो हुन्छ अरे।
यदि विचार टिका भयो भनेदेखि के भन्छ यहाँ भनेदेखि सुन पादम भनेको निधारमा पाइलो
बिचमा खाली हुनुपर्छ भनेर बताइया हो। सेतो टिका लगायो भने ज्ञान बढाउँछ, रातो टिका लगायो भने अर्कालाई वशमा पार्न सकिन्छ, पहेँलो टिका लगायो भनेदेखि सारा ऐश्वर्य प्राप्ति हुन्छ।
सेतो टिका लगायो सकिन्छ। पहेँलो टिका लगायो सारा प्राप्ति हुन्छ।
सेतो, रातो र पहेँलो भन्दा बाहेक अरू त्यस्तो खालको टिका लगाउनु पनि हुन्न।
सेतो, रातो र पहेँलो भन्दा बाहेक लगाउनु पर्ने हुन्न।
अब कि हवन गरेको त्यो तिलकै लगाउने हो, त्योभन्दा बाहेक अरू कालो टिका लगाउनु हुँदैन भने अब सेतो, रातो र पहेँलो टिका लगाउनु।
अब हवन गरेको
अरू रङको टीका ट्यागिदिनु भनेको छ। अरू रङको टीका चाहिँ मात्रै तिहारमा दिदीबहिनीले लगाउँदाखेरिको भन्दा बाहेक ऐपछि हो तस्तरी टन्न टीका लाएर त्यसरी गर्नुहुन्न, त्यो सेतो रातो र पहेँलो मात्रै हो भनेर बताएको हो। अब त्यसभन्दा पछाडि शङ्खचक्र गदाधारिम गोपीचन्दम कृष्णया सर्पाव क्षीर भुजाङ्ग परिकृतिम शङ्खचक्र गदा धारण गरेर गोपी चन्दन लगाउनु। जसले शङ्खचक्र धारण गरेका छन् आफ्ना शरीरमा भनेदेखि ती मान्छे भए पनि साँचा भगवान नारायणको स्वरूप हो। अब पाप जतिसुकै पाप कर्म गरेका भए पनि तिनका पाप र तापहरू सम्पूर्ण नाश हुन्छ। त्यसपछि भगवान परमात्मा प्रभु नारायणका आयुधको सम्झना गर्नु, प्राणायाम गर्नु, सन्ध्या वदन गर्नु।
गर्नु,
पूर्व सन्ध्या भनेको पहिला बिहानको सन्ध्या भने सनक्षत्र उपासितम भनेको नक्षत्र भनेको तारा देखिँदैमा गर्नु।
सन्ध्या भनेको पहिला बिहान सन्ध्या भने तारा गर्नु,
बेलुकाको सन्ध्या भनेको यावत अब घाम देखिँदैमा गर्नु रे।
बेलुकाको यावत देखिँदैमा गर्नु।
त्यसो गर्यो भने अनि यो सन्ध्या वन्दना आदिका कर्म गरिसकेपछि इसन्दा च मृत्यु अन्तरेण यदुन परिपूरयति प्रभु इसन्दा च नामक तप क्रिया तप श्राद्ध क्रियादिषु मैले जे जे प्रकारका कर्महरू गरेका छन्, जब जेसुकै कर्म गरेको छु तत्सम्पूर्ण यादि भनेको त्यो सम्पूर्ण परिपूर्ण होस् भगवान हजुरका कृपाले भनेर भगवानको पुकार गर्नु, भगवानलाई भन्नुपर्दछ।
त्यसो गर्यो भने अनि यो सन्ध्या वन्दना आदिका कर्म गरिसकेपछि गरेका छन्, जेसुकै कर्म गरेको छु भगवान
बारम्बार बारम्बार वन्दना भगवान हरि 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 भन्छु म लैजाऊ पार तार। नारायण भन्छु म भगवान हरि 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 भन्छु म लैजाऊ पार तार। भन्छु म भगवान हरि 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 भन्छु म लैजाऊ पार तारी। हरि हरि भन्छु म लैजाऊ पार तारी। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति छ भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। हरि हरि गर्छु काम जे जति छ भक्ति नछुटोस्। रात दिन गर्छु ध्यान श्याम सुन्दर, हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरर। रात दिन गर्छु ध्यान श्याम सुन्दर, हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरर। हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरर। हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरर, तिमीले रक्षा नगरे मेरो को छ र। हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरर, तिमीले रक्षा नगरे हाम्रो को छ र। हामीलाई पनि वैकुण्ठमा लैजाऊ सरर, तिमीले रक्षा नगरे हाम्रो को छ र।
हरि हरि तिमीले रक्षा नगरे हाम्रो को छ र, हरि तिमीले रक्षा नगरे हाम्रो को छ र, हरि तिमीले रक्षा नगरे हाम्रो को छ र।
रक्षा नगरेर हाम्रो छ हरि रक्षा नगरेर हाम्रो रक्षा नगरेर हाम्रो हरि।
भक्तवत्सल भगवान की। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जोसुकै भए पनि आफूले गर्नुपर्ने कर्महरू गरिदिनु पर्दछ। भगवान हरिको नित्य रूपमा पूजा गर्नु। सबभन्दा पहिला जहाँ भगवानको पूजा गर्नु परिन्छ त्यो ठाउँमा धोई लिपी पखाली गरेर राम्रो शुद्ध पार्नु पर्दछ। पूर्वपट्टि फर्केर बस्नु पर्दछ, गोबरले लिप्नु पर्दछ। अब व्रत सिद्धि गर्नका लागि पूजा गर्नको लागि तयारी गर्नुपर्दछ। विधेय अष्टदिलं कुर्या तन्नुले व्रत सिद्धय भनेर बताइएको छ। यहाँ व्रतको सिद्धि होस् भन्नको लागि सबभन्दा पहिला दियो कलश गणेशको स्थापना गर्नुपर्छ। विशेष गरेर एउटा कलशलाई स्थापना गर्नु। तण्डुले व्रत सिद्ध यहाँ लेखाएको छ। ताण्डुले भनेको चामलको पिठाको रेखी हाल्नु, अष्टदल कमलको रेखी हाल्नु। सकिन्छ भने सुनको कलश राख्नु, सुनको सकिँदैन भने चाँदीको राख्नु, चाँदीको सकिँदैन भने तामाको राख्नु, तामाको नि सकेन भने मृण्मयम भनेको माटाको कलश राखे पनि हुन्छ। माटाको कलश राख्दा चाहिँ सुदृढ भनेको बलियो खालको नयाँ खालको बलियो नयाँ खालको कब राखिदिनु पर्दछ। जब यस्ता प्रकारको बलियो खालको राम्रो खालको जब राखिसकेपछि यसले सबैका लागि कल्याण गर्दछ। अर्पणम कलशम शुद्ध भनेको कलश नचुइने खालको हुन्छ। कलशमा हाल्नु त पानी चुइने भने के काम लाग्छ? तत्रोदकम समापुरी भनेको त्यो कलशलाई भरि पानी हाल्नुपर्छ, तीर्थको जल हाल्नुपर्छ। कलशको पूजा गर्दा के भन्नुपर्छ? कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता। कलशको मुखमा विष्णु भगवान बस्नुभएको छ, कलशको घाँटीमा रुद्र भगवान बस्नुभएको छ, कलशका भेदमा ब्रह्माजी बस्नुभएको छ, कलशका माझमा मातृकाहरू बसिराख्नु भएको छ, कलशका कुचौदु सागरा भनेको कोखमा चाहिँ सप्त सागर बसेका छन्। सर्वदीप वसुन्धरा, सातैवटा द्वीप, सप्तद्वीप वसुन्धरा, यो धरती सहितको सातै द्वीप बसेका छन्। ऋग्वेदो थ यजुर्वेदो सामवेदो प्रथर्वण लेखा छ यहाँ। ऋग्वेद पूर्वपट्टिको भागमा, दक्षिणपट्टि भागमा यजुर्वेद, पश्चिम भागमा सामवेद र उत्तर भागमा अथर्ववेद बसेका छन्। अङ्गेजम सहिता सर्वे कलशम समर्चिता भनेको यो कलशमा सम्पूर्ण देवी देवताहरू बसेका छन्। यस्तो प्रकारको स्थापना गरेर कलशको पूजा गरिएको भनेको ब्रह्माण्डको पूजा गरिएको हो। ब्रह्माण्डमा जति देवता छन् कलशमा त्यति नै देवताहरू छन् भनेर त्यहाँ पूजा गर्नुपर्छ। त्यही भएर कलशमा भएको सारा थानी मानी सम्पूर्ण देवताको पनि कलशमै पूजा हुन्छ, अन्त पूजा हुने होइन। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यार्थम दुरिताक्षयकारका ब्रह्मा विष्णु आदि गरेका सम्पूर्ण जो जो देवताहरू रहेका छन् सम्पूर्ण कलशमा बसेका छन् भनेर कलशका साथमा यस्ता प्रकारले पूजा गर्नु भनेर बुझाइदिनु भयो भन्ने समका भन्दै बाँकी रहेको प्रसङ्ग एकैछिनको विश्राम।